लगतै हाम्रा यस विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू अनि यस विद्यालयका प्रधानाध्यापकज्यू, साथै सम्पूर्ण शिक्षक तथा अन्य कर्मचारीहरू, सम्पूर्णमा ख्रिस्टीय अभिवादन। यो कार्यक्रम मेरो लागि चाहिँ पहिलो कार्यक्रम हो। अनि मैले सुने अनुसार यहाँ चाहिँ गएको सालमा पनि प्रोग्राम यस्तै भएको थियो, गएका सालहरूमा पनि। र विशेष तौरले हामी क्रिसमस के हो अनि खास क्रिसमस चाहिँ किन मनाइन्छ, अर्थात् येशू ख्रीष्टको जन्म 2000 वर्ष अगाडि भए तापनि आज विश्वले अहिले नै भर्खरै येशू ख्रीष्टको जन्म भए झैँ गरेर किन भव्यताका साथ मनाइरहेका छन् भन्ने कुरा चाहिँ बुझ्न अति जरुरी छ। अनि आज भन्दा 2000 वर्ष अगाडि जन्मिएका येशू अनि येशू ख्रीष्टको बारेमा धेरै कुराहरू भनिरहन आवश्यक छैन, किनकि हामीलाई टिभीहरूबाट अनि रेडियो कार्यक्रमहरूबाट अनि पत्र पत्रिकाहरूबाट हामीलाई धेरै कुराहरू सुन्न अनि सिक्नमा मिलेका छन्। तर पनि अहिलेको यस कार्यक्रममा म केही कुराहरू राख्न चाहन्छु कि आज विश्व इतिहासमा हेर्दाखेरिमा कुनै पनि कन्याले एउटा बच्चा जन्माएको अथवा बच्चा जन्माएको कुराहरू विवाह नै नगरेर एउटा नारीले अथवा एउटा कन्या केटीले चाहिँ जन्म दिएको कुराहरू अहिले इतिहासमा कहीँ पनि पाइँदैन। हुन सक्छ यो कुरा भन्दाखेरिमा तपाईँहरूलाई अर्को सवाल पनि उठ्न सक्छ, कतिपल्ट विवाह नगरेर होइन एउटा शारीरिक रूपमा अरूसँग सम्पर्क गर्दै त्यो बच्चाहरू जन्माएको इतिहास पनि छ। तर येशू ख्रीष्टको जन्म कसरी भयो, किन भयो भन्ने कुराहरूको बारेमा अलिकति केही कुराहरू भन्न चाहे मैले। आजभन्दा 2000 वर्ष अगाडि जन्मिनु भएको येशू ख्रीष्टको जन्मको बारेमा उहाँको जन्म हुनुभन्दा 700 वर्ष अगाडि एकजना भविष्यवक्ता यशैया अगमवक्ताले भन्नुभएको उहाँको जन्मको बारेमा बोल्नुभएको कुरा यही थियो, हेर कन्याले गर्भधारण गर्नेछ, त्यसले एउटा पुत्र जन्माउनेछ र उसको नाउँ इमानुएल राखिनेछ। अनि जसै यसै अगमवक्ताले भनिसकेको 700 वर्ष बितिसकेपछि यो कुराहरू येशू ख्रीष्टको जन्म सँगसँगै यहाँनिर पुरा भएको छ। अनि येशू ख्रीष्ट त्यो व्यक्ति हुनुहुन्छ जसको जन्मको बारेमा पहिले बताइएको थियो, साथै जन्म भइसकेपछि जन्म हुनुभन्दा अगाडि पनि उहाँको नाउँ चाहिँ इमानुएल राख्नु, अर्थात् परमेश्वर हामीहरूसँग, इमानुएलको अर्थ हुन्छ परमेश्वर मानिसहरूका माझमा। अनि क्रिसमस, क्राइस्ट इन ए मास भनेर भनिन्छ, एउटा क्रिसमस एउटा मानिसहरूको बिचमा एउटा ईश्वर भएर पनि मानिस जातिको उद्धारको लागि मानिसहरूसँगको परमेश्वरसितको जुन सम्बन्ध टुटेको थियो, अब यो इतिहास, मानव इतिहास बताउँदाखेरिमा धेरै समय पनि लाग्न सक्छ, किनकि हामीसित त्यति समय नभएको कारणले यसलाई संक्षिप्तमा भन्न चाहे कि आज जब मानिस परमेश्वरबाट टाढा भएको थियो, मानिस परमेश्वरको सम्बन्धबाट टुटेको थियो, अनि यो सम्बन्धलाई फेरि पनि अब मानिस परमेश्वरसँग त्यो सम्बन्ध स्थापित गर्नको लागि असक्षम देखिएको कारणले गर्दा नै अनि येशू ख्रीष्ट एक परमेश्वर भएर पनि उहाँ मानव अवतार लिनुभयो। अनि उहाँ आएर संसारमा तपाईँ हामी अनि संसारमा रहेका सबै मानव जातिको लागि उद्धारको एक बाटो बन्नुभयो। अनि यहाँनिर एकजना शिक्षाविद अर्थात् ग्रिक फिलोसोफरले भन्नुभएको छ, सोक्रेट्सले भन्नुभएको छ कि येशू ख्रीष्टको जन्मभन्दा 400 वर्ष अगाडि उहाँले यो कुरा भन्नुभएको थियो कि हेर, त्यहाँ एउटा बालक चाहिँ जन्मनेछ, एउटा मानिस अर्थात् एउटा परमेश्वर एउटा मानिस भएर जन्मिनु हुनेछ, अनि उहाँले मानिसलाई, परमेश्वरलाई र मानिसको बिचमा एक मध्यस्थकर्ता भएर काम गर्नुहुनेछ भनेर सोक्रेट्स जो ग्रिक फिलोसोफर हुनुहुन्थ्यो, अनि उहाँले पनि यो कुरा 400 वर्ष अगाडि येशूको बारेमा भविष्यवाणी गरिसक्नु भएको थियो। अनि यो भविष्यवाणी येशू ख्रीष्टको जन्म सँगसँगै त्यहाँनिर पुरा भएको छ। अनि आज हामीहरूका लागि अनि येशू ख्रीष्ट संसारमा आएर उहाँ आफैले पनि भन्नुभयो, जसले मलाई देखेको छ त्यसले पितालाई पनि देखेको छ, अर्थात् जसले मलाई देखेको छ त्यसले परमेश्वरलाई पनि देखेको छ, जसले मलाई देखेको छ त्यसले परमेश्वरलाई पनि देखेको छ भनेर धर्मशास्त्रमा येशू ख्रीष्टले बोल्नुभएका ती कथनहरूलाई, ती उहाँले बोल्नुभएका ती वचनहरूलाई बाइबलमा अथवा पवित्र धर्मशास्त्र बाइबलमा हामी पढ्नलाई त्यहाँ हामी पाउँदछौँ। अनि येशू ख्रीष्ट यस संसारमा जन्मिनुको मुख्य उद्देश्य चाहिँ यो हो। अनि उहाँ आफैले प्रश्न पार्नुभयो उहाँको मृत्युको बारेमा, उहाँको जन्म, उहाँको जीवनकालका कुराहरू, उहाँले के गर्नुहुनेछ भन्ने कुराहरूको बारेमा पनि तिनै यशैया अगमवक्ता जसले येशूको जन्मको बारेमा भविष्यवाणी गर्नुभएको थियो, तिनै भविष्यवक्ताले येशू ख्रीष्ट कसरी जन्मिनुहुनेछ अनि कसरी उहाँ चाहिँ हुर्कनुहुनेछ अनि कसरी उहाँ संसारमा उहाँको जो लाइफ कसरी बित्नेछ भन्ने कुराहरूको बारेमा यशैया अगमवक्ताले बोल्नु भएको थियो। अनि परमप्रभुको आत्मा ममाथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनको लागि अनि कैदीहरूलाई ती बन्धनबाट छुटकारा दिनको लागि अनि एउटा भोका र नाङ्गाहरूलाई उनीहरूलाई चाहिँ भोग अथवा खाना अथवा उनीहरूलाई भोजन जुटाउनको लागि नै हो। अनि यही कुरा येशू ख्रीष्टले आफ्नो जीवनकालमा गरेर देखाउनु भयो। अनि धेरै रोगी बिरामीहरूलाई उहाँले चङ्गाई गर्नुभयो अनि धेरैलाई चाहिँ उहाँले जीवन एउटा मरेकाहरूलाई पनि उहाँले पुनरुत्थान गर्नुभयो। अनि मरेकाहरूलाई जीवन एउटा जीवित पार्ने मात्र काम भएन। यद्यपि येशू ख्रीष्ट संसारमा आएर मरेकाहरूलाई मात्र बिउताइदिएको भइदिएको भए हामीले उहाँलाई परमेश्वर भन्ने थिएनौँ। हामी यसै कारण परमेश्वर भन्दैछौँ किनकि उहाँ अरूलाई पनि जीवित पार्नुभयो, साथै उहाँ आफै पनि मरेर मृतकबाट पुनरुत्थान भएर उहाँ चाहिँ चेलाहरू कहाँ अर्थात् ती 600 भन्दा 620 भन्दा धेरै मानिसहरू कहाँ एकसाथ देखा पर्नुभयो। अनि देखा परेर अनि मानिसहरूको बिचबाटै उहाँ प्रतिज्ञा गर्नुभयो, हेर पृथ्वीको अन्तिम छेउसम्म म तिमीहरूको साथमा हुनेछु। अनि उहाँले स्वर्गमा उचाली लगिनुभन्दा अगाडि उहाँले बोल्नुभएको एउटै वचन छ जसलाई हामी महान आज्ञा, ग्रेट कमिसन भनेर हामी इङ्ग्लिसमा भन्छौँ अनि नेपालीमा चाहिँ हामी महान आज्ञा। अनि यो थियो, हेर पृथ्वीको स्वर्ग र पृथ्वीको समस्त अधिकार मलाई दिएको छ, यसकारण जाओ र सबै देशका जातिहरूलाई अर्थात् सबै क्रिएसनहरूलाई, सबै सृष्टिहरूलाई भनिदेऊ कि एकजना उद्धारकर्ताको जन्म भएको छ, जसमा विश्वास गर्यो भने मानिसले जीवन पाउँछ। अनि उहाँले भन्नुभएको एउटै वचनलाई म भन्दै अनि आजको वचन यो समय चाहिँ म छुट्याउन चाहन्छु। अनि उहाँले भन्नुभएको छ कि मानिसको पुत्र, जसरी मानिसको पुत्र सेवा पाउनलाई होइन तर सेवा गर्न र धेरैको छुटकाराको मोल स्वरूप आफ्नो प्राण दिन आयो। अनि उहाँ तपाईँ मेरो निम्ति उहाँले क्रुसमा बलिदान दिएर अनि उहाँ चाहिँ तपाईँ र मेरो एउटा पापको लागि अनि उद्धार गरेर तपाईँ र मलाई स्वर्गसम्म लैजाने एउटै एकमात्र बाटो बन्नुभयो। अनि उहाँले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, म बाहेकद्वारा कोही पनि पिता कहाँ आउन सक्दैन। अनि यसै कारणले आज विश्वले यो कुरालाई थाहा गर्दैछ कि आज येशू नै परमेश्वर हुनुहुन्छ अनि येशू नै मुक्तिदाता हुनुहुन्छ भन्ने कुरालाई चाहिँ हामीले पनि नकार्न सक्दैनौँ। यद्यपि हामीले यो कुरालाई चाहिँ इग्नोर गर्यौँ भने, एउटा अन्जान भएर एउटा हामी नजाने झैँ गऱ्यौँ भने पनि इतिहासका पानाहरू आज पनि बोलिरहेका छन्, येशू ख्रीष्ट नै परमेश्वर हुनुहुन्छ। हुन्छ, यहाँहरू सबैलाई फेरि पनि क्रिसमसको धेरै धेरै शुभकामना। साथै परमेश्वरले यस सालमा, प्रभु येशू ख्रीष्टले यस सालमा तपाईँहरूको हरेक कार्यहरूमा अनि तपाईँको परिवारमा अनि यो समाजमा परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। धन्यवाद।
ताली बजाएर हाम्रो उदय सरलाई धन्यवाद दिनेछौँ। उहाँले एकदमै हृदयस्पर्शी वचन अनि क्रिसमसको अर्थ बताएर गइसक्नु भएको छ। क्रिसमस चाहिँ के रहेछ अनि क्रिसमस हामीले किन मनाउँछौँ अनि क्रिसमस कसको जन्मदिनमा मनाउँछौँ भन्ने कुराहरू हामीले स्पष्ट रूपमा बुझेका छौँ आज, होइन? धन्यवाद छ। अब हामी ढिला नगरिकन अब हामी यो उपहार वितरणको कार्यक्रममा हामी गइरहेका छौँ। त्यसको लागि चाहिँ हाम्रो यसै विद्यालयका प्रधान अध्यापकज्यूलाई हामी अगाडि बोलाउँछौँ यो उपहार हस्तान्तरण गर्नको लागि। हाम्रो बिचमा आजको यस क्रिसमस शुभकामना आदान प्रदान तथा यस उपहार वितरण कार्यक्रमका प्रमुख सभापतिज्यू हुनुहुन्छ, उहाँलाई पनि हामी अगाडि बोलाउँछौँ दुवैजनालाई। अनि उहाँले चाहिँ हस्तान्तरण गरिदिनु हुनेछ प्रधान अध्यापकज्यूलाई उपहार हस्तान्तरण गरिदिनु हुनलाई अगाडि आइसक्नु भएको छ। हाम्रा आजको यस कार्यक्रमका सभापतिज्यू उहाँले पनि तयार भएर बस्नुभएको छ। हुन्छ, उहाँहरूको फोटो खिच्दै गर्दा हामी ताली बजाएर धन्यवाद दिन्छौँ है।
ताली बजाउँ है सबैजनाले उपहार लिँदाखेरि है। विद्यार्थीहरूको लागि पनि छ है, फेरि यो सबै विद्यार्थीहरूकै लागि है, गेमहरू खेल्नको लागि ब्याडमिन्टन, त्यसै गरी डोरी रोप, अनि हामीसँग यहाँ फुटबल पनि छ, भलिबल पनि छ, अनि त्यसै गरी अनि विभिन्न चक्लेटहरू पनि छ, अनि पेन डायरीहरू शिक्षकहरूको लागि पनि छ। अनि हामी यो सबै कुराहरू तपाईँहरूलाई भनेर ल्याएको यो क्रिसमसको गिफ्ट स्वरूप तपाईँलाई हामीले ल्याइदिएको। ताली बजाएर धन्यवाद दिउँ है। अब हामी शिक्षकहरूलाई पनि केही उपहार दिनेछौँ। यस विद्यालयका स्टाफहरू जतिजना हुनुहुन्छ उहाँहरूको लागि पनि छ। तपाईँहरू अगाडि आएर ग्रहण गरिदिनु हुन अनुरोध गर्दछौँ। सानो भए पनि हामीले केही चिनोको रूपमा गिफ्टको स्वरूप हामीले तपाईँहरू सबैजनालाई एक एकजनालाई हामीले डायरी पेनहरू दिने गरेका छौँ। अनि त्यो तपाईँहरूलाई दिनको लागि हामी अगाडि बोलाउँछौँ। सबैजना आइदिनुहोस्, सबैजना आइदिनुहोस् है स्टाफहरू। यस विद्यालयका सिद्धार्थ निम्न माध्यमिक विद्यालयका सम्पूर्ण स्टाफहरू अगाडि आइदिनुहोस्। हामी ताली बजाउँछौँ है, सबैजनाले ताली बजाउँछौँ। क्यामराम्यानहरू अलिकति यताबाट खिचिदिउँ है, उताबाट पनि हाम्रो पत्रकार सरले खिच्दै हुनुहुन्छ फोटो। हामीसँग बोलावट मासिक पत्रिकाबाट एकजना भाइ आउनुभएको छ, उहाँले पनि फोटो खिच्दै हुनुहुन्छ। फेसन न्युज उहाँले छपाउनुहुन्छ। जे होस् फोटो खिच्नको लागि अलिकति ठाउँ स्पेस राखिदिनुहोस् पछाडिबाट। हुन्छ, सबैजना आउनुहोस्, सबैजना पिउन दाजु पनि आउनुहोस् है, तपाईँ पनि कोही पनि नछुट्नुहोस्। यस विद्यालयका सम्पूर्ण स्टाफहरू आउनुहोस् है, ल म्याडमहरू पनि आउनुहोस् है। ताली बजाउन चाहिँ नछोडौँ है, हामी कन्टिन्यू ताली बजाउँछौँ। ताली बजाउनेहरूको लागि पनि यहाँ चक्लेटहरू छ है, चक्लेट अनि ग्रिटिङ कार्ड्सहरू, क्रिसमसको ग्रिटिङ्स तपाईँहरूले पाउन सक्नुहुन्छ। ताली बजाऊ है, ताली। धन्यवाद छ सम्पूर्णलाई, धन्यवाद दिन चाहन्छु यो उपहारहरू ग्रहण गरिदिनु भएको लागि। अब हामी यस कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ र आजको यस कार्यक्रमलाई हामी यस कार्यक्रमलाई सभा विसर्जन गरिदिनु हुनलाई हाम्रो यस कार्यक्रमका सभापतिज्यूलाई, प्रमुख सभापतिज्यूलाई यो माइक हस्तान्तरण गर्दै म प्रस्तोता सूर्य गुरुङ पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।
हुन्छ, हामी धन्यवाद दिन्छौँ यो समयको लागि। हामी अहिले अन्तिममा हामी यो समापन गर्न गइरहेका छौँ, यो समापन गरिरहेका छौँ हाम्रो यो कार्यक्रम। हामी धन्यवाद दिन्छौँ यो समयको लागि र जतिजना यहाँ उपस्थित हुनुभयो, सहभागी हुनुभएको लागि म धन्यवाद दिन्छु। र विशेष गरेर हाम्रो यो जन्म जयन्ती भन्छ अथवा ख्रिस्टको जन्म उत्सवको लागि हामीले यो जुन कार्यक्रम हामीलाई सबैले सहयोग गर्नुभयो, सहमति हुनुभयो, सबैको उपस्थितिमा म तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु। म विशेष गरेर यहाँ अन्तिम प्रार्थना गर्छु। परमेश्वर तपाईँलाई धन्यवाद दिन्छु यो समयको लागि। हाम्रा ब्रह्माण्डका परमेश्वर हुनुहुन्छ, हाम्रा स्वर्ग र पृथ्वीका सर्वशक्तिशाली परमेश्वर हुनुहुन्छ। तपाईँ यो संसारमा मानिसलाई एक पनि नाश नहोस्, सबै बाँचोस् भनेर तपाईँ चाहनुहुन्छ।
र परमेश्वर स्वर्ग र पृथ्वीको बीचमा एउटा मध्यस्थकर्ता हुनुहुन्छ कि तपाईँ प्रभु येशूमा विश्वास गर्नेले कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् भन्ने तपाईँ चाहनुहुन्छ। धन्यवाद दिन्छु यो समयको लागि। विशेष गरेर हाम्रो बीचमा यो कार्यक्रममा तपाईँ पवित्र आत्मा उपस्थित हुनुभएको लागि म धन्यवाद दिन्छु। यो विद्यालयलाई तपाईँको हातमा राख्दछु। यहाँ प्रभु जति पनि आवश्यकता कुराहरू छन् यो विद्यालयमा तपाईँ परमेश्वरको आशिष भएको होस् हामी प्रार्थना गर्छौँ। यो विद्यालयको हामी सर टिचरलाई हामी तपाईँको हातमा राख्दछौँ, सञ्चालक समितिलाई तपाईँको हातमा राख्दछौँ र यो विद्यार्थीलाई पनि तपाईँको हातमा राख्दछौँ। प्रभु आउने दिनमा तपाईँ परमेश्वरको महिमा हुन सकोस्। धन्यवाद दिन्छौँ यो समयको लागि। सबै बिन्ती तपाईँको चरणमा राख्दछु। माग्छौँ यीशु प्रभुको पवित्र नाममा, आमेन। सबैलाई नमस्ते। हामी लाइन लागेर बस्नेछौँ। बच्चाहरूले मिठाई पाउनुहुनेछ र यो बच्चाहरू तिनवटा लाइन लाग्नुहोस्। तपाईँहरू तिनवटा लाइनभन्दा बाहिरबाट आउनुभयो भने पाउनुहुने छैन है त बाबुहरू, नानी बाबुहरूले बुझ्नु पर्यो। हो हल्ला मचाएर आन्दोलन गरेर होइन, लाइन लाग्नुपर्छ है त।
हाम्रो सर हुनुहुन्छ र उहाँ बच्चाहरूलाई लाइन लगाइदिनुहोस् है। सबैजना मिलाएर, सबैजना मिलाएर, सबैले पाउँछ है, कोही पाउँदैन, सबैले पाउँछ। लाइन लाग्ने, लाइन लाग्ने, सबैजना लाइन लाग्ने। कक्षा अनुसारको लाइन लाग्नुहोस् है, कक्षा अनुसारको 1 देखि 8 सम्म छ, सबै कक्षा अनुसारको लाइन लगाउँ त ल आफ्नो फटाफट। र सबैजना आफ्नो कक्षा अनुसारको लाइन लाग्नुहोस्, कक्षा अनुसारको सबैजना, सबैलाई दिन्छौँ हामी, सबैलाई दिन्छौँ, एकजना पनि छुट्दैन, सबैलाई दिन्छौँ। 1 देखि 4 सम्म तपाईँहरूको लाइन मिलाउनु सबैजनाले।
त्यो हामीलाई नदिने फेरि चिनेको मान्छेलाई।
भरसक सकेसम्म रोल नम्बर अनुसार लाइन लाग्दिनु भयो भने अझै धेरै राम्रो हुनेछ। रोल नम्बर अनुसार